नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
पक्ष र विपक्षमा जनमत बाँडिने क्रम बढेपछि सरकारले अन्ततः गुठी विधेयक फिर्ता लिएको छ। संस्कृति संरक्षणसहित गुठी पीडितलाई न्याय दिने मनासयका साथ विधेयक ल्याइएको भए पनि धार्मिक सांस्कृतिक सद्भाव नै बिथोल्ने प्रयास हुन थालेको भन्दै सरकारले फिर्ताको घोषणा गरेको हो।
र सरकारले स्वाभाविक गुनासो सम्बोधनका लागि सरकारवालाहरूसँग थप छलफल गरिने पनि बताएको छ। विधेयक विरुद्ध भोलि काठमाडौँमा बृहत प्रदर्शनको तयारी भइरहेका बेला सरकारले फिर्ता लिएर सावधानी अपनाएको छ। विधेयक फिर्ताको घोषणा गरेपछि भोलि प्रदर्शन गर्ने नगर्ने बारे आयोजना छलफल गरिनेछ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। पक्ष र विपक्षमा जनमत बाँडिएपछि गुठी विधेयक फिर्ता, भ्रमपूर्ण रूपमा परिस्थिति भड्काउने प्रयास भएको सरकारको दावी, सरकारवालासँग थप छलफल गरिने।
थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
प्रधानमन्त्री कि विपक्षी पहिले बोल्ने भन्नेमा विवाद हुँदा संसद बैठक नै स्थगित। कंग्रेसले संसदीय अभ्यास भुलेर बालहट गरेको प्रधानमन्त्री ओलीको टिप्पणी।
जसका असन्तुष्टि छन् म आह्वान गर्न सबैलाई, जे असन्तुष्टि छन्, जे मतभेद छन्, आउनुहोस् बोल्नु।
शंकै सिको गर्दै प्रदेश सरकार पनि 9% विकास बजेट सांसदको तजबिजीमा खर्च गर्ने गरी विनियोजन।
सांसदहरूलाई यस प्रकारले बजेट विनियोजन गर्नु हुँदैन थियो, किन त भन्दा सङ्घीय सरकार छ।
बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण EPCF मोडलमा अघि बढ्ने ऊर्जा मन्त्रीको भनाई। डेडिकेटेड फिडर र ट्रक लाइनको बक्यौता तत्काल उठाउन नसकिने।
त्यो आयोजना गर्ने हो, हामी सम्पन्न गर्छौँ। त्यसमा चाहिँ कुन मोडालिटीमा भन्ने अहिले EPCF modality भन्ने।
र धानबाली मौसममा सधैँ मल अभाव, 6 देखि 7 लाख मेट्रिक टन मल आवश्यक पर्दा 3 लाख मात्रै आयात, G2G गरेर मल ल्याउने तयारी।
भारत सरकारसँग युरिया र DAP मल खरिद गर्न स्वीकृति दिइएको छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले गुठी विधेयक तत्कालका लागि फिर्ता लिने निर्णय गरेको छ। राष्ट्रिय सभामा दर्ता भएका गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयकको चौतर्फी विरोध भएपछि विधेयक स्थगित गरिएको हो। भूमि सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आकस्मिक पत्रकार सम्मेलन गरी विधेयकलाई लिएर जनसमुदायमा विभिन्न किसिमका भ्रम सृजना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई नै बिथोल्ने कोसिस भएकाले विधेयक फिर्ता लिने निर्णय भएको बताउनुभयो। सम्बन्धित सरकारवालाहरूसँग थप छलफल गर्न, परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश गरिएको सो विधेयक फिर्ता लिएको उहाँको भनाइ छ।
नेपाल सरकारले राष्ट्रिय सभामा गुठी सम्बन्धी कानुनलाई एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 पेश गरेको सर्वविदितै छ। उक्त विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
विधेयक खारेजीको माग गर्दै आएका गुठियारले सनातनदेखि चल्दै आएको धर्म संस्कृतिमाथि प्रस्तावित विधेयकले हस्तक्षेप गरेको भन्दै उपत्यकावासीले सरकार विरुद्ध प्रदर्शन गर्दै आएका थिए। सरकारले वैशाख 17 गते दर्ता गराएको गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 जेठ 6 गते राष्ट्रिय सभामा प्रस्तुत गरियो। प्रस्तुत भए लगतै विधेयक गलत अभिप्रायका साथ आएको भन्दै चौतर्फी विरोध पनि भयो। अन्ततः सरकारले आज विधेयक फिर्ता लिएको छ। खासमा विधेयकका विवादास्पद विषय र बुँदा के के थिए यो हेर्नुहोस्।
विधेयकका केही विवादास्पद व्यवस्था।
व्यवस्था दफा 3 र 23। राष्ट्रिय गुठी प्राधिकरणले सबै गुठीका चल अचल सम्पत्ति प्राप्त गर्न, भोगचलन गर्न र आवश्यकता अनुसार बेचबिखन गर्न सक्ने। के हुन्छ? गुठी सञ्चालनको अभिभारा स्थानीय गुठियारका हातबाट खोसेर सरकारी कर्मचारी, सरकारले नै नियुक्त गरेको प्रमुख कार्यकारी, पुजारी, महन्त लगायतलाई सुम्पने। व्यवस्था दफा 18। प्राधिकरणका नाममा अक्षय कोष स्थापना गर्ने, गुठीका तैनाथी जग्गा बिक्रीबाट प्राप्त हुने रकम उक्त अक्षय कोषको स्रोत हुने। के हुन्छ? विधेयकको यो प्रावधान जस्ताको तस्तै पारित भए न्यूनतम मूल्य तिरेर जोसुकैले गुठीको जग्गा किन्न बाटो खुल्ने, गुठीको स्वामित्वमा रहेको जग्गा जमिन भूमाफियाका हातमा जाने सम्भावना हुने। व्यवस्था दफा 4 च। निजी गुठीलाई सार्वजनिकमा परिणत गरी सञ्चालन गर्ने गराउने। के हुन्छ? यो प्रावधानले निजी गुठी नियन्त्रण गर्ने, निजी गुठीमा पनि सरकारी भूमिका स्थापित गराउने, निजी गुठी सार्वजनिकमा परिणत हुने। व्यवस्था दफा 22। गुठी वा धार्मिक स्थल स्थापना गर्न सरकारको स्वीकृति लिनुपर्ने। के हुन्छ? हाल गुठियारले सांस्कृतिक पर्वको निरन्तरता वा मठ मन्दिरको निर्माणदाता खोजेर आफै गर्दै आएकोमा विधेयक अनुसार गुठीका सानातिना गतिविधिमा पनि राज्यको भूमिका बढाउने, गुठीले नयाँ काम गर्न आफ्नो आम्दानीको स्रोत खुलाएर सरकारसँग अनुमति लिनुपर्ने। व्यवस्था दफा 27। आम्दानीका आधारमा मन्दिर तथा धार्मिक स्थललाई 6वटा समूहमा वर्गीकरण। के हुन्छ? मठ मन्दिरलाई महत्त्वका आधारमा वर्गीकरण गर्नुपर्नेमा आम्दानीका आधारमा छुट्याएर नाफामूलक प्रतिष्ठान जस्तो बनाउन खोजिएको। व्यवस्था दफा 31। धार्मिक परिसरमा छायाङ्कन वा अन्य क्रियाकलाप गर्न तथा धार्मिक स्थलका नाममा कम्पनी, फर्म वा उद्योग खोल्न छुट। के हुन्छ? धार्मिक स्थललाई मुनाफाखोर कम्पनीमा परिणत गर्ने। व्यवस्था दफा 56। गुठी जग्गामा भोगचलन गर्दै आएका किसान वा निजको कानुन बमोजिमको हकवालाले प्रमाण लिएर आए निवेदकलाई सो जग्गाको मोहियानी हक प्राप्त हुने। के हुन्छ? गुठीको जग्गा रैतानी गर्दा दुरुपयोग भएको भन्दै सर्वोच्च अदालतले 2065 वैशाख 11 गते रोक्न गरेको फैसला प्रतिकूल। गुठीको जग्गा थप दुरुपयोग हुने सम्भावना।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक भनिने नेपाली कंग्रेसले प्रतिनिधि सभा बैठकमा अमर्यादित व्यवहार देखाएको भन्दै आपत्ति जनाउनु भएको छ। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उहाँले संसदमा पहिले प्रधानमन्त्री, त्यसपछि प्रमुख विपक्षी दलका नेताहरूसहित अन्य दलको प्रतिनिधित्व हुने गरी क्रमशः बोल्ने संसारभरको संसदीय प्रक्रिया विपरीत कंग्रेसले आज संसदमा असंसदीय र अमर्यादित क्रियाकलाप गरेको बताए। नेपाली कंग्रेसले पहिला बोल्न पाउनुपर्छ भन्दै आज संसदमा नाराबाजी सहित अवरोध गरेको थियो। प्रधानमन्त्रीले भन्दा पहिला बोल्न पाउनुपर्छ भन्नु बालहट भएको र प्रमुख प्रतिपक्षी दलका नेताले नै संसदीय मर्यादा ख्याल नगरी पहिला बोल्न पाउनुपर्छ भनेर सदन अवरोधको नेतृत्व गर्नु आश्चर्यजनक रहेको उहाँको भनाइ थियो।
त्यो अन्तर्गत नेपाली कङ्ग्रेसको मलाई आश्चर्य त लाग्यो, मेरा मित्र, लामो समयदेखिका मित्र, लोकतान्त्रिक आन्दोलनमा पनि अलिक लामै समयदेखि साथै रहेका मित्र शेरबहादुर देउवाजी आफै नेतृत्व गरेर प्रधानमन्त्रीले होइन मैले बोल्न पाउनुपर्छ पहिले भनेर ओइल गर्ने कामको नेतृत्व गरेर अगाडि जानुभयो ओइलमा। आश्चर्यचकित भएँ म। उहाँलाई संसदीय मर्यादा त्यति थाहा हुनुपर्ने
प्रधानमन्त्री ओलीले लोकतन्त्र, गणतन्त्र र संघीयता तथा जनताको सार्वभौमसत्ता विरुद्ध अलोकतान्त्रिक शक्तिको मोर्चाबन्दी स्पष्ट ढंगले देखिएको भन्दै लोकतन्त्रका लागि लडेको प्रमुख प्रतिपक्ष पनि त्यसैतर्फ लाग्नु दुखद रहेको उहाँको भनाइ थियो। फरक प्रसंगमा प्रधानमन्त्री ओलीले सरकारले गुठी विधेयक फिर्ता लिएको जानकारी दिँदै त्यसबारे अनावश्यक भ्रम सिर्जना गरिएको दावी गर्नुभएको छ।
भएको छ। त्यो उल्टो र भ्रमपूर्ण कुरा के हो भने हामीले चाहेको हाम्रा सम्पदाहरूको, हाम्रा धरोहरहरूको, हाम्रा संस्कृतिको संरक्षण गर्न हो। अहिले ल्याउन खोजेको विधेयक पनि त्यही हो, त्यो संरक्षण गर्नका लागि हो।
त्यसको दुरुपयोग नहोस्।
निर्वाचित सरकारको लोकतान्त्रिक चरित्रमा शङ्का नगर्न र सरकारका चित्त नबुझेका काममा खुला छलफलका लागि आग्रह गर्नुभएका प्रधानमन्त्री ओलीले कुनै पनि मुद्दामा आन्दोलन गर्न आवश्यक नरहेको पनि बताउनु भएको छ। लोकतन्त्रमा आउने विवाद र समस्या वार्ताकै माध्यमबाट हल गर्न सकिने उहाँको भनाइ थियो। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले द्वन्द्वकालका पीडितलाई न्याय दिन ढिलाइ नगर्न सरकारलाई गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। द्वन्द्वकालका घटनाका दोषीमाथि तत्काल कारवाही नगर्ने हो भने मुलुक पूर्ण अर्को द्वन्द्वमा फस्ने उहाँको भनाइ थियो। विस्तृत शान्ति सम्झौतालाई कार्यान्वयनमा ल्याउन पनि सरकारलाई उहाँले सचेत गराउनु भएको छ। नेता सिटौलाको सुझाव र चेतावनी सहितको अभिव्यक्ति आजको बाइट अफ the डेमा।
मान्छे प्राण गइसकेपछि जति पश्चाताप गरे पनि प्राण हाल्न सकिँदैन, प्राण हरण गरिसकेपछि प्राण हाल्नु पनि आवश्यक। त्यो काम हुन्छ, अरू सबै काम गर्न पाइन्छ डेमोक्रेसीमा व्यवस्था छ। त्यस कारणले अत्यन्त ठुलो पीडा, 17,000 भन्दा बढी मानिसको ज्यान गएको पीडा, 10 वर्षको पीडा, त्यसलाई हामीले सम्बोधन नगरिकन भलाइको नाममा टार्ने नाममा टार्दै गयौँ भन्ने मलाई लाग्छ त्यसले नै अर्को विद्रोहको आधार खडा गरिदिन्छ।
अधिकार सम्पन्न स्थानीय तह हुँदाहुँदै संघीय सरकारको सिको गर्दै प्रदेश सरकारले पनि सांसदको तजबिजीमा खर्च गर्ने गरी बजेट छुट्याए। साथै प्रदेशले सांसद मार्फत परिचालन गराउने बजेट विकासतर्फको 9% हाराहारी छ। खर्च गर्न सजिलो भए पनि सांसद मार्फत परिचालन गर्ने बजेटको प्रभावकारिता भने कम हुने जानकारहरूको भनाइ छ। एक रिपोर्ट।
साथै प्रदेशले आउँदो आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटमा विकासतर्फ 1 खर्ब 30 अर्ब 90 करोड 24 लाख 37 हजार रुपैयाँ छुट्याइएको छ। त्यसको 9.08% अर्थात् 11 अर्ब 88 करोड 90 लाख रुपैयाँ प्रदेश सांसदको नेतृत्वमा खर्च हुनेछ। संघीय सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई 6 करोड दिने गरी ल्याएको बजेटको विरोध जारी रहँदा प्रदेश सरकारले पनि त्यसकै सिको गरे। यसले बजेट योजनाका लागि कि सांसदलाई भन्ने प्रश्न फेरि बल्झाएको छ।
सांसदहरूलाई यस प्रकारले बजेट विनियोजन गर्नु हुँदैन थियो। किन त भन्दा सङ्घीय सरकार छ, प्रान्तीय सरकारहरू छन्, 753वटा स्थानीय तहहरू छन्, उनीहरूले परियोजना कार्यक्रम अनुसार खर्च गर्नुपर्ने हुन्छ। त्यसैले सांसदले कानुन निर्माण गर्ने, नीति नियम बनाउने आदि आदिमा आफ्नो समय व्यतीत गर्नुपर्नेमा अहिले सानातिना कामहरू चाहिँ विकासका कामहरू म गर्छु भन्दा अलिकति मिलेन कि जस्तो लाग्छ।
संघीय र प्रदेश सांसदलाई बजेट। प्रदेश नम्बर 1 संघीय सरकार 28 निर्वाचन क्षेत्र 1 अर्ब 68 करोड, प्रदेश सरकार 56 निर्वाचन क्षेत्र 2 अर्ब 32 करोड। प्रदेश नम्बर 2 संघीय सरकार 32 निर्वाचन क्षेत्र 1 अर्ब 92 करोड, प्रदेश सरकार 64 निर्वाचन क्षेत्र 3 अर्ब 21 करोड। प्रदेश नम्बर 3 संघीय सरकार 33 निर्वाचन क्षेत्र 1 अर्ब 98 करोड, प्रदेश सरकार 66 निर्वाचन क्षेत्र 3 अर्ब 30 करोड। गण्डकी प्रदेश संघीय सरकार 18 निर्वाचन क्षेत्र 1 अर्ब 80 लाख, प्रदेश सरकार 36 निर्वाचन क्षेत्र 7 करोड 20 लाख। प्रदेश नम्बर 5 संघीय सरकार 26 निर्वाचन क्षेत्र 1 अर्ब 56 करोड, प्रदेश सरकार 52 निर्वाचन क्षेत्र 52 करोड 20 लाख। कर्णाली प्रदेश संघीय सरकार 12 निर्वाचन क्षेत्र 72 करोड, प्रदेश सरकार 24 निर्वाचन क्षेत्र 1 अर्ब 59 करोड। सुदूरपश्चिम प्रदेश संघीय सरकार 16 निर्वाचन क्षेत्र 96 करोड, प्रदेश सरकार 32 निर्वाचन क्षेत्र 87 करोड। प्रदेश 1ले सांसदका लागि पुँजीगत खर्चको 9.86, प्रदेश 2ले 16.66, प्रदेश 3ले 14.44% र गण्डकी प्रदेशले 0.58% बजेट छुट्याएका हुन्। यस्तै प्रदेश 5ले 2.81, कर्णाली प्रदेशले 4.08 र सुदूरपश्चिम प्रदेशले 12.16% विनियोजन गरेका छन्। विकास बजेट सांसद मार्फत परिचालन गर्दा त्यसको सदुपयोग र पारदर्शितामा सांसदकै प्रश्न छ।
हामीले कानुनलाई आफ्नो अनुकूलतामा जुन किसिमले अभ्यास गर्दैछ यो दूरगामी हिसाबले राम्रो होइन। अब यही अन्तर्गत केन्द्रमा पनि तपाईँको 6 करोडको दाबी गरेर सांसदहरूले चाहिँ हैन बजेट विनियोजन गराउनु भएको छ। त्यसै गरी प्रदेश नम्बर 2 को सरकारको मार्फत पनि अस्ति जुन बजेट प्रस्तुत भयो त्यसमा पनि अब 3 करोडको कुरा चाहिँ आएको छ। अब यसले 3 करोडमा के छ भने यो बजेट अब प्रयोग गर्ने कुराहरू जुन छन् अब यसलाई चाहिँ प्रयोगभन्दा पनि यो बजेट लिने कि नलिनेमा त्यसमा चाहिँ बहस अहिले केन्द्रित गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
संघीय र प्रदेश सरकार दुवैले लक्ष्य अनुसार पुँजीगत खर्च गर्न नसकिरहेका बेला यसरी सांसद मार्फत बाँड्ने योजनाको बजेट खर्च त हुनेछ, तर त्यसको प्रभावकारितामा भने प्रश्न उठिरहनेछ। सांसद मार्फत बजेट परिचालन गर्ने प्रवृत्तिले नागरिकको नजिकको स्थानीय सरकारको प्रभावकारिता भने क्रमशः घट्दै जाने जानकारहरू बताउँछन्। क्यामेरामा गोपाल पङ्ग्यानीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सरकारले बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण EPCF मोडेलमा अघि बढाउने तयारी गरेको छ। चीनको गेजुवा कम्पनीले आयोजनाको काम अघि बढाउन चासो नदिएपछि सरकारले स्वदेशी तथा आवश्यकता अनुसार विदेशी कम्पनीहरूको संयुक्त लगानी EPCF मोडेलमा आयोजनाको कामलाई अघि बढाउने तयारी गरेको हो। आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा मन्त्री पुनले आयोजनाका लागि 25 अर्बको मुआब्जा वितरणको काम सम्पन्न गरिएको र आरुघाट लगायतका बजार क्षेत्रको मुआब्जा वितरणको काम विवादमा आएकाले त्यसलाई समाधान गर्न प्रयास भइरहेको पनि स्पष्ट पार्नुभयो। फरक प्रसंगमा मन्त्री पुनले अदालत र छानबिन समितिमा विचाराधीन अवस्थामा रहेकाले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता महसुल तत्काल उठाउन नसकिने बताउनुभयो। 8वटा उद्योगहरूबाट डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको 9 अर्ब बक्यौता रकम उठाउन बाँकी भए पनि अदालतमा मुद्दा विचाराधीन रहेकाले सरकारले महसुल उठाउन नसक्ने उहाँको भनाइ थियो। सरकारले सो महसुलको यकिन गर्न छानबिन समिति पनि गठन गरेको छ। मन्त्री पुनले छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा महसुल उठाउने बताउनु भएको छ। मुलुकलाई वार्षिक 6 देखि 7 लाख मेट्रिक टन मल आवश्यक पर्छ, तर वर्षेनी 3 लाख मात्रै मल आयात हुन्छ। धान, मकै लगायतका बालीलाई चाहिने परिमाणदेखि आपूर्तिको अवस्थाबारे जानकार कृषि मन्त्रालयले अभाव हटाउन भन्ने सकेको छैन। मलको परिमाणका बारेमा जानकारी भए पनि धान बाली सिजनमा हरेक वर्ष मल अभाव हुँदै आएको छ। एक रिपोर्ट।
खेतीबाली हुने मुख्य सिजनमै बजारमा मल अभाव छ। किसानहरूले 2 महिनादेखि तरकारी, मकै र चैते धानमा मल लगाउन पाएका छैनन्। मलको समस्या पहाडदेखि तराईसम्म उस्तै हुँदा कृषि खेतीबाट जीविका चलाइरहेका किसान चिन्तित छन्। मलको लागि धेरै किसान आउने गरे पनि अभावका कारण किसान फर्कन बाध्य भएको विक्रेताहरू बताउँछन्।
बिहान आएको थिएँ, अब दिउँसोतिर आउँछ मल भनेर भन्नुभएको थियो र आएको 5 बजीतिर आउँछु भनेको थिएँ। अब अहिलेखेर आइकन सिद्धिसकेको छ भन्नुहुन्छ।
अङ्कलहरूले अस्ति न त आइतबार हुन्छ भन्नुभएको थियो, अनि फेरि आउँदाखेरि नानी सके सके छैन भनेर भन्नुभयो, अनि फेरि छ कि भनेर आएको आज।
मल खोज्नु त थुप्रै आउँछन्, तर अब बिस्तारै अब सिजन पनि अलिक कम भयो, सहज चाहिँ भइरहेको छ, त्यही पनि पुगेको चाहिँ छैन।
कतिको फर्किन्छन्?
आज पनि अब लगभग आज आएको लगभग 50% 60% किसान त फर्किसके।
मल चाहिँ आज 80 बोरा पाएको सर है।
पुग्दो आयो कि के हो त्यो पनि?
अब 80 बोरा आएको लगभग आधा घन्टा पौने घन्टामा एक जाति बसेन, जम्मै सिद्धियो।
यता मन्त्रालयका अनुसार अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य हरेक साता परिवर्तन हुने गर्छ। मल खरिदका लागि चालु आर्थिक वर्षमा करिब 6 अर्ब रुपैयाँ बजेट विनियोजन भएको छ। उक्त रकमबाट 2,83,000 टन खरिद गर्ने लक्ष्य भए पनि 2,31,000 टन मात्रै भयो। 52,000 टन मल अपुग भएको देखिन्छ। जेठ अन्तिम साता उपत्यकामा धान रोपाई सुरु हुने हुँदा ग्लोबल टेन्डर भन्दा पनि G2G गरेर युरिया र DAP मल खरिद गर्न मन्त्री परिषदले मन्त्रालयलाई स्वीकृति दिएको छ।
सरकार सरकार बीच प्रक्रियाबाट भारत सरकारसँग युरिया र DAP मल खरिद गर्न स्वीकृति दिइएको छ।
बजारमा पर्याप्त मल छैन, भएको अनुदानको मल पनि किसानले चर्को मूल्यमा खरिद गर्न बाध्य छन्। अब G2G गरेर ल्याइने मल छिटोभन्दा छिटो हुने मन्त्रालयले आशा राखेको छ। तर असार पहिलो सातासम्ममा पनि मल नआए त्यसको प्रत्यक्ष असर उत्पादनमा पर्ने निश्चित छ। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
अब प्रदीप राज दाहालका साथमा फटाफट न्यूज।
चौतर्फी विरोध भएपछि गुठी विधेयक फिर्ता। विधेयकबारे भ्रम सिर्जना गर्न खोजिएको मन्त्री पद्म अर्यालको भनाई, सरकारवालासँग छलफल गरेर ल्याइने। नेपाली कंग्रेसको अवरोधले प्रतिनिधि सभाको बैठक स्थगित। प्रधानमन्त्री भन्दा पहिला बोल्न पाउनुपर्ने अडान। रोस्टम पुगेका प्रधानमन्त्री ओलीले सम्बोधन गर्नै पाएनन्। संसद बैठक अवरोध गरेर कंग्रेसले संसदीय इतिहासकै अनैतिक कार्य गरेको सत्तापक्षको आरोप। प्रतिपक्ष भन्छ संसदमा सधैँ विपक्षीलाई प्राथमिकता दिनुपर्छ। संसदमा सम्बोधन गर्न नपाएपछि प्रधानमन्त्रीद्वारा सिंहदरबारमा विशेष पत्रकार सम्मेलनको आयोजना। कंग्रेस अलोकतान्त्रिक र असंसदीय व्यवहार देखाएको भनाई।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। पक्ष र विपक्षमा जनमत बाँडिएपछि गुठी विधेयक फिर्ता। भ्रमपूर्ण रूपमा परिस्थिति भड्काउने प्रयास भएको सरकारको दावी।
थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछ।
सरकारवालासँग थप छलफल गरिने।
प्रधानमन्त्री कि विपक्षी नेता पहिले बोल्ने भन्नेमा विवाद हुँदा संसद बैठक नै स्थगित। कंग्रेसले संसदीय अभ्यास भुलेर बालहट गरेको प्रधानमन्त्री ओलीको टिप्पणी।
जसका असन्तुष्टि छन् म आह्वान गर्न चाहन्छु सबैलाई, जे असन्तुष्टि छन्, जे मतभेद छन्, आउनुहोस् बोल्नुहोस्।
शङ्कै सिको गर्दै प्रदेश सरकार पनि 9% विकास बजेट सांसदको तजबिजीमा खर्च गर्ने गरी विनियोजन।
सांसदहरूलाई यस प्रकारले बजेट विनियोजन गर्नु हुँदैन थियो, किन त भन्दा सङ्घीय सरकार छ।
बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण EPCF मोडलमा अघि बढ्ने ऊर्जा मन्त्रीको भनाई। डेडिकेटेड फिडर र ट्रक लाइनको बक्यौता तत्काल उठाउन नसकिने।
त्यो आयोजना गर्ने हो, हामी सम्पन्न गर्छौँ। त्यसमा चाहिँ कुन मोडालिटीमा भन्ने अहिले EPCF modality भन्ने।
र धानबाली मौसममा सधैँ मल अभाव, 6 देखि 7 लाख मेट्रिक टन मल आवश्यक पर्दा 3 लाख मात्रै आयात, G2G गरेर मल ल्याउने तयारी।
भारत सरकारसँग युरिया र डिएपी मल खरिद गर्न स्वीकृति दिइएको छ।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।